गुजेश्वरी माईले रक्षे गर्न सबलाई पर्ने भएको। भक्तहरू आए हरि भजन हेर गाउनलाई गुजेश्वरी माईको नारायण प्यारी पाउमा परेर।
हरि ए सबैजना पाउमा परे।
राम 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 ए हरि गुरु गणेश।
ए सबले भन जय गुरु गणेश।
ए हरि फेरि पनि सम्झना छु।
ए हामीले पनि फेरि पनि सम्झना।
ए हरि गरौँ नमस्कार।
ए सबजनाले गरौँ नमस्कार।
ए हरि हरि भजे तरिन्छ।
ए हेर हेर हरि भजे तारिन्छ।
ए हरि बिर्सन हुँदैन।
ए हेर बिर्सन हुँदैन।
ए हरि लीला अपारको।
ए हेर हेर लीला।
ए हरि खप्नु कसरी।
ए भन भन खप्नु कसरी।
गोरी गोरी द्रौपदी राजाकी छोरी द्रौपदी रानी पाण्डाकी अनि रानी हुन गएको। धर्मराजले खेली मर्का पर्न गएको, जुवा खेल्नु भएको भाइ पनि हारिरहेको, द्रौपदीलाई पनि हेर हारिगएको। भरनी हेर लीला गरानी नारायण हरि दैव नारायण।
हेर हेर दैव नारायण
जुवामा हारी गएको द्रौपदी एउटा बाँकी रहेको, आफ्नो भाइ दुशासनलाई बोलाएर दुर्योधनको पालो अनि भन्न थालो। हे कृष्ण नारायण, ए भाइ ल ए भाइ दुशासन,
ए हेर हेर ए भाइ दुशासन,
मेरो बाबु राजा तिमीले आज नरशिव हरि हेर चाँडै गरी पछि कोठामा बसिरहेको हाम्रो दासी भएको। के बाबु हेर तिमी चाँडै गएर राम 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 नारायण हे हरि लिएर उतानेर,
त्यसै बेला लिएर उतानेर,
भनेर हेर दुशासनलाई फेर पठाइदियो हेर। राम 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 नारायण हे हरि गयो दौडेर,
त्यसै बेला गयो दौडेर,
दौडेर गएको द्रौपदी आफ्ना कोठामा हेर बसिरहेको। नारायण शिव हरि ईश्वरको महिमा बुझिसाध्य छैन, महिलाको जात गर्न सक्छ घात।
हो र
घात भनेदेखि रजस्वला भएको 3 दिन हुन गएको आफ्नो कोठामा हेर बसिरहेको। दुशासन पुगेर हेर बोलाइरहेको, ए द्रौपदी हेर अहिले यतिखेर पतिव्रता भएर भित्र बसिरहेको, जान पर्ने भएको। राम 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 नारायण हे हरि आइजो निस्केर,
हेर हेर आइजो निस्केर,
हे हरि के को उल्का हो,
ए भन भन के को उल्का हो।
कसरी।
ए भन भन खबनु कसरी।
हरि कुरा बुझ है।
ए सबजनाले कुरा बुझ।
बेलुका भएको रजस्वला भएको 3 दिन हुन गएको गुरुहरू सबै बस्नु भएको 55 पति बसिरहेको त्यता ठाउँमा मैले जान पर्ने भएको।
मारिगयो नि।
राजा कसो गर्ने आज भनेर हेर ढिला भयो फेर ढिला हुँदाखेरि पापी राजा दुर्योधनको भाइ दुशासन हेर भित्र गई। राम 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 नारायण हरि ल्यायो तानेर।
ए त्यसै बेला ल्यायो तानेर।
खै कसैबाट के लाग्छ र जयन्द्रले वनमा बस्दाखेरि समाजमा हेर गयो फेरि बेलामा हेर भगवती प्रकट भएर जयन्द्रलाई हेर एकपल्ट पछारेर गर्दा पनि हेर दोस्रो पल्ट उठेर कानमा हाली मलाई लिएर गएको। मेरा पतिहरू गुफामा आउनु भएको मलाई नदेखेर खोजी गर्नु भएको मलाई बचाउ भनी मैले कराइरहेको स्वर सुन्नु भएको। मेरो स्वर सुनेपछि मेरो पति अर्जुनले गण्डीव चलाइरहेको गण्डीवको बाणले हेर छेकी गएको रथ अडिएर जयद्रथ हेर बसिरहेको। यस्तो शक्ति थियो अहिले हेर मेरो यतिखेर शक्ति कता गयो दुशासनले समातेर तान्ने भयो। ए कृष्ण हरि अब कसो गरी राम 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 नारायण हरि इज्जत बचाउनु।
ए हेर हेर इज्जत बचाउनु।
भन्दा पनि हेर समातेर तुलसामा तानेर विचार्दै गयो केरो फेरो यतापट्टि हेर भीष्म बाजे फेर यहाँ चाहिँ द्रोणाचार्य भएको उतै कृपाचार्य गुरु भएको माझामा हेर घुमेर भित्र दुर्योधन हेर घुमिरहेको त्यो अवसरमा दुशासनले द्रौपदीलाई तानेर हेर लिएर गएको। यही सभा स्त्री सभा भवनको माझमा पेटीकोट मात्रै लाएको इज्जत जाने भएको। सरसरी गएको उभिएर हेर त्यही ठाउँमा उभ्याएर खडा पारिरहेको।
भीष्म बाजेको मुखमा हेरी भन्न लागिन् फेरि, ए गुरु नारायण हरि के को उल्का हो,
हजुर ए भन भन के को उल्का
के उल्का भएको मलाई तानी ल्याएको, यो सभामा हजुर हुनु भएको। ल गुरु हेर हजुरहरूले फेर राम्रो निसाब गरेर, राम्रो निसाब गरेर छिनाफाना गर्नुपर्छ भनी द्रौपदीले अनि भीष्म बाजेलाई भनी।
भट्टु सर यहाँ आउनु न, आउनु।
नारायण शिव हरि यति भन्दाखेरि मेरो बाबु राजा भीष्म गुरु आज नारायण हरि बोल्दै बोल्दैनन्,
ए किन होला बोल्दै बोल्दै
बोल्दै नबोलेर चुप लाग्नु भएको किन? दुर्योधनको हेर नुन पानी खाएको, बोल्न छैन पाएको, उसको राज्य बसिरहेको, उसकै नुन खाएको, के पनि नबोलेर चुप लागि बस्नु भएको।
हो नि,
अवसर पारेर कति जान्ने भएको बाठी हुन गएको। ए बाबु राजा ए दुशासन भाइ आज यो सभामा हेर यिनलाई यसलाई नानी घर पारेर राम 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 नारायण हरि देखाउ तमासा।
ए त्यसै बेला देखाउ तमासा।
हे राम हे राम त्यस्तो हुकुम हुन गयो। पाँच पाण्डव उता बसिरहेको, भीमसेनलाई धेरै रिस उठ्न गएको।
कन्डिसन खराब छ।
हे राम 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 जेठो दाजु युधिष्ठिरले कवल गर्नु भएको, कवलमा हालेर जुवामा हारिन गएको। उतापट्टि दुर्योधनको कुरा सुन्दा भीमसेनलाई रिस उठ्न गएको। नारायण शिव हरि हे चाँडै गरी उठ्न खोज्दाखेरि मेरो बाबु नानी युधिष्ठिरले पनि राम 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 नारायण हरि हातमा समाते।
ए किन होला हातमा समाते।
हे राम हे राम हातमा समातेपछि भीमसेन चुप लागि गयो। उतापट्टि द्रौपदीको पुकार हुन गयो। हे कृष्ण हरि अब चाँडै गरी घेरो घेरो हेर दुश्मनहरूको घेरो। कुलगुरु भएको द्रोणाचार्य भएको कृपाचार्य भएको धृतराष्ट्रको हुकुम हुन गएको दुशासन ऐसरी आएको। किन भन्छौ भनेदेखि नारायण शिव हरि हजुर चाँडै गरी ए द्वारिकावासी मेरो हुन आँटो फाँसी। नारायण हरि इज्जत बचाइदेऊ।
ए हेर्नु पनि इज्जत बचाइदेऊ।
त्यो बेलामा भनेको अल्मलिन गयो झन्डै बिरिन गएको।
झन्डै खेर गएको।
हे भगवान हरि अब चाँडै गरी हे द्वारिका बासी मेरो इज्जत दिन आएको, मेरो इज्जत बचाइदिनु भनेर आँसुको धारा बगाएर सारा चन्द्रबाबु नारायणलाई दुई हात जोडेर उता बिन्ती भएको। द्वारिकामा रुक्मिणीले हेर भान्सा तयार पारे हेर भान्सा भात खाने बेला भएको रुक्मिणीले भन्न लाग्नु भएको भान्सा ठिक्क हुन गएको शिवनारायण गर्नु पर्यो भनी बोलाएर भान्सामा लिएर गएको 84 व्यञ्जन तयार भएको। भगवान्ले हेर त्यो भुजालाई फेर समातेर हेर खाने बेलामा उतापट्टि द्रौपदीको पुकार हुन गएको।
टेन चाहिँ खाइसकेका कि
हे द्वारिका बासी इज्जत दिन आएको भनी स्वर पुन गएको। भुजाले हेर त्यो भुजालाई फेर चतुर्बाबु नारायणको माथि पनि जान्न तल पनि जान्न। रुक्मिणीले हेर हेरिरहेको भन्न लाग्नु भएको। राम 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 नारायण ए हजुर के भयो हजुरलाई?
ए भन भन के भयो हजुर?
हेर
ए के सवारी भए
हे राम हे राम उता द्वारिकाबाट भगवानको सवारी भएको। बेलाको अवसरमा द्रौपदीको र भगवान कृष्ण भगवानको नजर जुझ्न गएको। ए प्रभु हरि ढिलो गरी हजुर किन यति ढिला भएको भनेर द्रौपदीले सोध्न लागि गएको। ए बाबु नानी जानिनौ तिमीले अनि
हो नि।
मलाई द्वारिका बासी भने तिमीले सम्झिगएको। हे हृदयवासी भनेको भए त्यही उत्पन्न हुन ती द्वारिकादेखि आउन हेर मलाई यतिखेर। राम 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 नारायण हरि भयो अबेला।
ए भयो अबेला।
हरि कहिल्यै पुग्दैन।
ए हेला हेला कहिल्यै छुट्दैन।
भगवान्ले द्रौपदीको हेर कम्मरभरि जति ताने पनि टुट्ने होइन। अनि राम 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 ए भाइ नारायण हरि के को उल्का हो।
ए भन भन के को उल्का हो?
तने पनि टुटी पनि होइन, नाङ्गी पनि भइन। उतापट्टि भगवान्ले रातो पहेँलो भिजाइदिनु भएको तानिरहेको तन्ना तन्नै हेर दुशासनलाई रिहाचा लागे हेर। राम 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 नारायण हरि भैँमा लडेको।
हरि हरि। ए त्यसै बेला भैमा लडेको।
आफ्नो भाइ सारी तन्दाखेरि भैँमा लडो फेरि मलाई लाज लागि गयो। चतुर बाबु नारायणको लीला कसले बुझ्न सक्छ र?
छम्म छम फाले
मेरो बाबु राजा अब भोलि आउला, भोलि पनि गाउँला।
हो।
आजलाई हेर दामी बेला भयो फेर। हरे राम राम भगवानको नाम चुर्का पनि हेर राम्रो हुन्छ फेर।
क्रस नगरिकन।
अहिले फेरि चुर्का भनेर मेरो बाबु राजा रातभरिको निद्रा आज आँखा मलिनु भएको। अझ बुवाको छोराको रजेली खेल्न गएको गाउँदा मान्छे उज्यालो भएको। कतैबाट खेल्छ र नानु पनि गएको रमाइलो भएको। अरे कति रमाइलो।
ए हेर हेर कति रमाइलो।